दर्शक, नेपालगञ्जमा यो निकै भिडभाड छ। होली पर्व मनाइरहेको दृश्य हामीले देखाइरहेका छौँ। हिजो जुन 19 गते तराई होली थियो भने हिजो विभिन्न ग्रहण भएको कारणले नेपालगञ्जका स्थानीयले होली मनाएका थिएनन्। तर आज 20 गते भने जुन नेपालगञ्जको त्रिवेणी मोडमा निकै हिन्दू धर्मावलम्बी मनाउनेहरूको यहाँ निकै भिडभाड छ। होली मनाएको दृश्य पनि हामीले देखाइरहेका छौँ। हेर्नुहोस् त, यति धेरै भिड छ। यहाँ नाच्ने, रमाउने, डिजे लगाउने छन्। माथि जुन घरको छतमा बसेर पानी फाल्दै यसरी तल युवा युवती जुन होली पर्व मनाउँदै रमाइरहेको अवस्था यो दृश्य हेर्न सकिन्छ। अनि साथमा जुन यो घटनालाई, जुन कि यो घटना नघटोस् यो ठाउँमा। भोलि 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, जुन चुनाव हुँदैछ। आज 20 गते भने नेपालगञ्जमा होली खेलिएको छ भने यो होली खेल्दै गर्दा विभिन्न घटना घट्छ, झैझगडा हुन्छ, अशान्ति हुन्छ भनेर यहाँ सुरक्षाकर्मी, नेपाल प्रहरी र नेपाली सेनाहरूको निकै कडा सुरक्षा निगरानी गरेको यो दृश्य हामीले देखाइरहेका छौँ। पक्कै पनि भोलि 21 गते चुनावलाई शान्तिपूर्ण बनाउनुपर्छ, कसैलाई पनि अप्ठ्यारो नपरोस् र यो चुनावलाई अशान्ति नहोस् भनेर यसरी होली खेल्दै गर्दा साइडमा बसेर निकै कडाका साथ यो सुरक्षा दिनुभएको छ। र यहाँ धेरैजना भाइ बहिनी जुन होली खेलिरहेको अवस्थामा विभिन्न झैझगडा हुन्छ भनेर एकदम कडा सुरक्षा गरेको दृश्य हामीले देखाइरहेका छौँ। हेर्नुहोस् त, नेपालगञ्जमा यहाँ धेरैजनाले जुन आफूले लगाएको लुगा यो तार माथि फालेर, हेर्नुहोस् त, सबै कपडा माथि फालेर यसै तल त्यत्तिकै फोहोर छ, कपडा फालेको हेर्नु त्यो कपडा, अनि माथि पनि त्यत्तिकै फोहोर। यो होली खेल्दै रमाउँदै गर्दा यो दृश्य देखाइरहेका छौँ। जुन हिजो मनाउने होली आज नेपालगञ्जमा भने आज 20 गते होली मनाएका छन् भने, ओहो हेर्नुहोस् त, यो यताउता मान्छे सबै ठाउँमा यो होली मनाइरहेका छन्। यहाँ धेरै यो दृश्य देख्न सकिन्छ, सबैतिर चारै कुनातिर मान्छे छन् यो होली पर्व मनाउँदै गर्दा।